आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीतिमा यति बेला राष्ट्रिय सहमतिको कुरा निकै चर्चामा छ, तर यो राष्ट्रिय सहमतिको कुरा मृग तृष्णा जस्तो देखिएको छ। कारण हरेक दलहरू आफैमा विभाजित अवस्थामा रहेका छन्। कुनै न कुनै हिसाबले प्रत्येक ठूला दलमा विभाजनको प्रष्ट तस्बिर देखिएको छ। राष्ट्रिय सहमतिको कुरा बारम्बार गर्ने नेकपा एमाले पनि यतिखेर पहिचानको विषयलाई लिएर, संघीयताको विषयलाई लिएर, राज्य पुनर्संरचनाको विषयलाई लिएर विभाजित अवस्थामा देखिएको छ। त्यहाँ थुप्रै असन्तुष्टिहरू व्यक्त भएका छन् र पार्टी विवाद मिलाउनका लागि तातेको छ, बैठकहरू बसेका छन्, तर विवाद झन्झन चर्किँदै गएको देखिन्छ बाहिरबाट हेर्दा। एमाले भित्रको विवाद के हो? पहिचान सहितको विवाद जुन भनिएको छ त्यो विवाद एमालेमा कसरी चर्कियो, त्यसबारेमा आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामचन्द्र झासँग। उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
झाजी, केही दिन पहिले, दुई दिन पहिले सम्भवतः तपाईँ पोलिट ब्युरोको बैठकमा जानुभयो। तपाईँ हामीले पाएको जानकारी अनुसार अघिपछि बैठकमा सठिक धारणा राख्नुहुन्थ्यो, कम बोल्नुहुन्थ्यो। त्यो दिन लामो एउटा मन्तव्य दिनुभयो तपाईँले र धेरैले अर्थाए यो झाको अन्तिम मन्तव्य हुन सक्छ एमालेको बल्खु दरबारभित्र। कुरा त्यस्तै हो?
होइन, त्यस्तो त्यही ढङ्गले त मैले भने होइन, तर यो घटनाक्रम जसरी मानिदिनुहोस् विकसित हुँदै र त्यसमा म जीवन्त पात्रको रूपमा मेरो भूमिका रहँदै आएको छ। खास गरी पार्टीभित्र राज्य पुनर्संरचना र सङ्घीयताको विषयको एउटा केन्द्रीय पात्र म पनि सुरुदेखि छु। त्यही भएर जीवन्त केन्द्रीय पात्र भएको कारणले गर्दा मैले चाहिँ अलि सविस्तार आफ्ना भनाइहरू पार्टीभित्र राख्नुपर्ने, अब कुनै बेलामा खास प्रसङ्गमा खास टुक्रामा चाहिँ बोल्ने स्थिति हुँदा त्यति मात्र बोलिन्थ्यो। यति बेला एउटा मतलब कार्यभार जे थियो हाम्रो महाधिवेशनले, आठौँ महाधिवेशनले टुङ्गो गरेको संविधान सभाद्वारा नयाँ संविधान बनाउने र त्यसैमा पाँचवटा कार्यभार तोक्या थियो। त्यो पाँचै मध्ये एउटा पनि कार्यभार पुरा हुन सकेन। त्यस्तो अवस्था
के के पुरा भएन?
नयाँ संविधान निर्माण, शान्ति प्रक्रियालाई गन्तव्यमा पुर्याउने, शान्ति प्रक्रिया एक हदसम्म पुग्यो, सङ्घीयताको विषय, सङ्घीय शासन प्रणालीको विषय, समावेशी लोकतन्त्रको विषय, राष्ट्रियताको विषय, यी कुनै विषयमा हामी चाहिँ संविधान दिएर त्यसलाई संस्थागत गर्न सकेनौँ, जसले गर्दा त्यो धेरै विषयहरू जुन जम्मा थियो र असन्तोष जुन मुलुकमा, मेरो मात्र असन्तोष होइन, तपाईँलाई पनि होला, हरेक नागरिकलाई होला कि सबैले अपेक्षा गरेका थिए कि हामीले अब नयाँ संविधान पाउला र सङ्घीयताको प्रतीक्षामा, पहिचान सहितको सङ्घीयताको प्रतीक्षामा रहेका जनमतहरू निराश भएका छन्। यथास्थितिवादी तत्त्वहरू भित्रभित्र हौसिरहेका छन्। जसले जे जति खाइपाई आएका थिए तिनीहरू अब फेरि पनि यही ढङ्गले केही वर्ष घिचौँ, जसले गर्दा खाइपाई आएको स्थितिमा चाहिँ कटौती हुँदैन, त्यस हिसाबले रमाइरहेका होलान्। तर विभेदमा परेका समुदायको चित्त दुखेको छ, मन दुखेको छ, जसले आफ्नो समुदायको लागि नयाँ संविधानबाट नयाँ व्यवस्था होला र नयाँ सम्बोधन होला र हामी मान सम्मान, अवसर, पहिचानका कुराहरूलाई स्थापित गर्न सकौँला।
त्यो राष्ट्रिय राजनीतिको परिदृश्य भयो, विभेद कायमै रहे, संविधान बन्न सकेन, सङ्घीयता बन्न सकेन, राज्य पुनर्संरचना हुन सकेन। त्यसमा एमाले पार्टी जसले तपाईँलाई मन्त्री पनि बनायो, स्थापित पनि बनायो, यो तहसम्म ल्यायो, त्यो पार्टीसँग प्रत्यक्ष त्यसको के सम्बन्ध छ त?
कुरा के हो भने हरेक पार्टीको त्यहाँ भूमिका छ। हरेक पार्टीका शीर्ष नेताहरूको 3 दल, 4 दल, मधेसी मोर्चा लगायत 4 दलको त्यहाँ भूमिका छ। संविधान सभा सदस्यहरूको भूमिका लगभग लगभग अन्तिम चरणमा गइसकेको थियो। अन्तिम चरण भन्नाले फाइनल ड्राफ्टमा मतदान गरेर फाइनल गर्नेसम्म मात्र बाँकी थियो। बाँकी केही विवादित विषय, संघीयता लगायतका केही विवादित विषयहरूमा दलका शीर्ष नेताहरूले सहमति गरेर अनि विवाद समाधान उपसमिति, त्यसपछि संवैधानिक समिति र अन्ततोगत्वा संविधान सभामा गएर फाइनल गर्ने त्यति मात्र काम बाँकी थियो र त्यो काम दलका नेताहरू गर्न सक्नु भएन र हाम्रो दलको नेताको पनि त्यसमा भूमिका छ। उहाँहरू पनि चाहिँ अब जानेर होला, नजानेर होला, योग्यता अरुचिको कारणले होला, अयोग्यताको कारणले होला, तर संविधान सभा बचाउन सक्नु भएन। र खास गरी पहिचानको
अब यहाँनिर झाजी, जस्तो एमालेको तर्फबाट हेर्दा सबै नेताहरूको भूमिका कमजोरी अथवा सफलता एउटा होला, तपाईँ एमाले भित्रको एउटा जिम्मेवार सदस्यले हेर्दा एमालेको भूमिका नै कहाँनिर चुक्यो?
चुक्यो कहाँनिर पहिचान सहितको संघीयता जे एमाले पूर्वदेखि आफ्नो धारणा राख्दै आएको थियो, पार्टीका विभिन्न निर्णयहरूमा म सातौं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटिको 12औं बैठकद्वारा पार्टी जातीय पहिचान र क्षेत्रीय स्वायत्तता, जातीय स्वायत्तता सहितको संघीय प्रदेश निर्माण गर्ने सैद्धान्तिक अवधारणा रहेको छ। र त्यसपछि चाहिँ पार्टीको 17औं बैठक, पार्टीको विगत संविधान सभाको निर्वाचनको घोषणा पत्र तपाईँ हेर्नुहोस्, त्यसपछि चाहिँ सर्कुलर नम्बर 3 पार्टीको अन्तर पार्टी निर्देशन नम्बर 3 हेर्नुहोस्, त्यसपछि 8औं महाधिवेशनको राजनीतिक प्रतिवेदन हेर्नु, यी सबै कुराहरूमा क्याटेगोरिकली जातीय पहिचानको मुद्दालाई चाहिँ स्वीकार गर्ने भनेर भनिया छ। तर अन्तिम चरणमा आएर यद्यपि हाम्रो पार्टीका अध्यक्ष झलनाथ कमरेडले अन्त्य प्रधानमन्त्री हुनुभन्दा पूर्वसम्म उहाँ यी विभेदमा परेका समुदायहरूको मुद्दा बहुत दृढता साथ उठाइराख्नु भएको थियो, तर प्रधानमन्त्रीबाट फर्केपछि यी मुद्दाहरूप्रति उहाँको अरुचि भयो र उहाँ उल्टो दिशामा उल्टो बोल्दै आउनुभएकाहरूसँग चाहिँ लगनगाँठे गर्न पुग्नुभयो, जसको कारणले गर्दा त्यहाँ सहमति बन्न यी एउटा मुख्य बाधक
भनेपछि अध्यक्ष प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भइसकेपछि उहाँमा कुनै न कुनै हिसाबले सत्ता रसायो, आफ्नो वर्गलाई भुल्नुभयो।
एमालेको यो अरान।
यो प्रश्नको उत्तर म तपाईँसँग एकैछिनको ब्रेकपछि लिन्छु।
अनि
आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेमा एमाले भित्रको विवादका बारेमा एमालेका पोलिट ब्युरो सदस्य रामचन्द्र झासँग कुराकानी गरिरहेका छौँ। कुराकानी निरन्तर जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ फोकस अफ the डेमा। आज हामी फोकस अफ the डेको बसाइमा नेकपा एमाले भित्रको विवादका बारेमा कुराकानी गर्दैछौँ र विवाद पछिल्लो समय पहिचानको विषयलाई लिएर देखिएको छ र त्यस विवादका एकजना केन्द्रीय पात्र रामचन्द्र झा हामीसँग हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गर्ने अनुमति चाहन्छु।
धन्यवाद।
रामचन्द्रजी, तपाईँले ब्रेकभन्दा अघिल्लो खण्डमा भन्नुभयो, जब पार्टी अध्यक्ष खनाल प्रधानमन्त्री हुनुभयो उहाँले पहिचानको विषयवस्तु अगाडिभन्दा स्वात्तै भुलिदिनु भयो। के सत्ता मोहले उहाँलाई गाँजेको हो?
सत्ता मोहले गाँजेको भन्दा पनि सत्तामा पुग्दासम्म आदिवासी जनजाति र मधेसी सेन्टिमेन्टलाई उहाँले लिएर जाने प्रयास गर्नुभयो र सत्ताबाट फर्किसकेपछि अब त्यो सेन्टिमेन्टसँग उहाँलाई धेरै आवश्यकता रहेन कि जस्तो लाग्यो। त्यही भएर पार्टीभित्रमा चाहिँ के के कथित एकताहरू चाहिँ हामी सुन्यौँ। त्यो एकताहरूको पृष्ठभूमि हामी त्यति बेलै केलाएर चाहिँ बुझ्यौँ कि यो एकता भनेको विभेदमा परेका समुदायहरूको अधिकारलाई निषेध गर्ने आशयबाट निर्देशित एकता हो।
पार्टीभित्रको एकता विभेदमा परेकाहरूलाई पिल्सिने गरी कसरी हुन सक्छ?
बिल्कुल। केही साथीहरू जो मानिलिनुहोस् हाम्रो पार्टी होस् चाहे नेपालका जुनसुकै पार्टी होस्, एक क्षत्रिय केही सामाजिक समूहको मात्रै अधिपत्य भएको पार्टी हो। पार्टीहरूकै कुरा गर्छु। नेकपा माओवादी पछिल्लो चरणमा अलि अर्को पृष्ठभूमिबाट अर्को ढङ्गले बन्यो, तर सारमा उसको पनि उस्तै हो। र यस हिसाबले सङ्घीय शासन प्रणाली र समावेशी लोकतन्त्र भइसकेपछि यी खाइपाई आएकाहरूको निश्चित रूपमा गिरावट हुन्छ, प्रादेशिक व्यवस्था हुन्छ, तदनुसारको सबै संरचना हुन्छ, समावेशी लोकतन्त्रको विधेयक अगाडि आउँछ र तदनुसारका सारा राज्यका अङ्गहरूमा चाहिँ प्रतिनिधित्व हुन्छ। र त्यस्ता खाइपाई आएकाहरू अब हामी म पछि मेरो छोराले पाउन सक्दैन कि त्यसको छोराले पाउन सक्दैन कि, यो चिन्ताबाट कतै न कतै चाहिँ ग्रसित भएर अनि छोरा नातिको हो चिन्ता, आफ्नो पुस्ताको हो।
चिन्ता छोरा नातिको भयो।
अब जो मान्दैन सिनियर पुस्ताहरू भोगिसक्नुभयो राज्य, उहाँहरू त भोगिसक्नुभयो, जसको अहिले भोग्न बाँकी छ तिनीहरूले पर्दा पछाडि चाहिँ यो भूमिका रचेर त्यस्ता निषेधको राजनीति गर्ने, अर्को समुदायलाई चाहिँ अधिकारबाट वञ्चित गर्ने, त्यस हिसाबले चाहिँ भूमिका गर्नुभयो कि भन्ने हामीलाई शङ्का छ।
अब
र हामीले भन्यौँ पनि, पहिले पनि भन्यौँ, सार्वजनिक रूपमै पार्टीकै मञ्चबाट सार्वजनिक रूपमै पनि सिन्धुलीमा मैले भनेको थिएँ कि पार्टीभित्र एकताको कुरा चाहिँ हामी सुन्दैछौँ, एकता बहुत स्वागत योग्य कुरो हो। तर यदि यो एकता विभेदमा परेका समुदायको, सामाजिक विभेदमा परेका समुदाय, जातीय विभेदका मा परेका समुदाय, सांस्कृतिक भाषिक विभेदमा परेका समुदायहरूको अधिकारको पक्षमा यदि एकता हो भने स्वागत योग्य हो। तर यो अधिकारलाई निषेध गर्ने ढङ्गले यदि यो एकता हो भने यो एकता काम लाग्दैन र यो एकता पछि अर्कै अनेकता भइहाल्छ र हुँदा हुँदा परिणाम हामी देख्यौँ त।
अब तपाईँले अस्ति पोलिट ब्युरोको बैठकमा जुन हिसाबले झन्डै झन्डै 2 घन्टा कुराकानी राख्नुभयो, त्यसपछि पार्टी नेतृत्वले तपाईँलाई र तपाईँहरूको समुदाय, त्यहाँभित्र आन्दोलनरत समुदायलाई के भन्यो?
अनि अहिले त अब केन्द्रीय कमिटीको बैठक अनगोइङ छ, चालु नै छ। हिजो बैठकको एक च्याप्टर मात्रै अब केही केही विषयहरू उहाँहरूले प्रस्तुत गर्नुभएको थियो, त्यो विषय मात्रै उभो र बैठक अन्त भएको छैन, स्थगित छ र 27 गतेदेखि फेरि छ। अरे म त हिजो गएको थिएन। अनि अब 27 गतेको बहस छलफल बहिष्कार भन्दा पनि म भनेर नै आएको थिएँ कि म केन्द्रीय कमिटीको बैठकमा आउन भ्याउँदिनँ।
तपाईँहरूले बहिष्कार गर्नुभयो।
मैले जे मलाई भन्नु थियो सविस्तार मैले चाहिँ भने, अब केन्द्रीय कमिटीको बैठकमा म आउँदिनँ भनेर म त्यहाँबाट निस्केँ। साथीहरू भन्दै हुनुहुन्थ्यो होइन भोलि आउनुहोस्, त्यहाँ मलाई फुर्सद हुँदैन, त्यही भएर चाहिँ म आउँदिनँ।
अब
बहिष्कारै शब्द मैले प्रयोग गरेको छैन।
हामीले बाहिर सुने अनुसार अब रामचन्द्र झा, पृथ्वी सुब्बा गुरुङ जो जनजाति मधेसको नेताहरू हुनुहुन्छ, उहाँहरूको पद बढुवा गरिँदैछ, त्यसपछि सङ्घीय आयोग बनाइँदैछ मिलाउनको लागि र पार्टीमा चित्त नबुझेकाहरूलाई चित्त बुझाउने मेसो गरिँदैछ।
त्यो मलाई अनि कुरा के हो भने पद बढुवा हेर्नुहोस्, महाधिवेशन भएको 3.5 वर्ष हो। 3.5 वर्ष त जसरी मानिदिनुहोस् उहाँहरू चाहनु भएको छ त्यसरी लग्नु हो र महत्त्वपूर्ण जन्चर, संविधान निर्माणको जन्चरमा उहाँहरू एकलौटी ढङ्गले स्थायी कमिटीलाई प्रयोग गरेर हामीमाथि खाली मात्र आदेश जारी गर्ने काम गराउनु हो। अब यी कुराहरू टुङ्गिसकेपछि अब मानिदिनुहोस् हामी त्यहाँ मतलब भोज खाइसकेपछि अब त्यो बाँकी रहेका सीताहरू टिपेर हामी चाहिँ त्यहाँ गएर चाहिँ के गर्छौँ र हामीलाई फेरि मतलब हामीलाई विवादमा पार्ने कि पदको लोभी यिनीहरू पदकै लागि चाहिँ बार्गेन गर्यो कि भनेर चाहिँ एउटा सन्देश दिने गरी उहाँहरू जे भन्न खोज्नु भएको छ त्यो त्यसप्रति मेरो सहमति छैन।
ए भनेपछि जुन तपाईँहरूलाई स्थायी समिति सदस्य बनाउने प्रस्ताव ल्याइएको हुनेछ त्यो तपाईँहरू अस्वीकार गर्नुहुन्छ
सहमति मलाई थाहा छैन, मैले सुने, अहिले मैले सुनेको छैन, उहाँहरूबाट आधिकारिक रूपमा सुनेको छैन।
आयो भने?
तपाईँ जस्तै मिडियाबाट पत्रपत्रिकाबाट चाहिँ सुनिरहेको छु। त्यसबारेमा मेरो भनाइ के हो भने अहिले मुद्दा भनेको राजनीतिक मुद्दा हो। पहिले राजनीतिक मुद्दा जे उठान भएको छ त्यसको तपाईँ सम्बोधन गर्नुहोस्। सङ्घीयताको बारे भावी पनि संविधान त बन्छ, अनि बिना संविधानको त यी अन्तरिम संविधानमा मुलुक त चल्दैन। अहिले निर्वाचन डिक्लेयर भएको छ, निर्वाचन हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा सस्पेन्स छँदैछ। तर नेकपा एमाले फेरि पनि सङ्घीयताको बारेमा उसका अरानहरू के छन्, मान्यताहरू के छन्?
हो, यहाँनिर रामचन्द्रजी, एमाले को संस्थापन पछि अथवा नेतृत्व पङ्क्तिले के प्रस्ताव ल्याएको छ भने पार्टी जो एकढिक्का हुन सकेन सङ्घीयताको विषयमा, अब हामी एकढिक्का भएर जाउँ, आयोग बनाऊ, त्यो आयोगले जे ल्याउँछ त्यसलाई मानौँ भनिसकेपछि त उत्तम विकल्प हो नि।
कुरा के हो भने सबै अगाडि एक थोक गर्दै जाने, पछाडि मेटाउँदै जाने, त्यो हिँड्ने र पाइला मेटाउँदै जाने, यो कुनै पनि पार्टीमा चाहिँ संसारमा यसरी हुँदैन। हरेक मानिदिनुहोस् हामी चाहिँ 4 वर्ष मात्रै होइन, 6 वर्षमा सङ्घीयता सम्बन्धी दृष्टिकोण बनाउँदै अगाडि बढिरहेको थियौँ। फेरि ती दृष्टिकोणहरूलाई जिरोमा झारेर फेरि जिरोबाट सुरु गर्ने यसको आशय के हो? यसको आशय जुन निष्कर्षमा हामी पुगेका थियौँ त्यो निष्कर्षमा जान नचाहनु नै हो र यो विषय हामीलाई मन्जुर हुन सक्दैन। जुन हाम्रो निष्कर्ष त्यसमा तफसिलका केही विषय तलमाथि गर्न सकिएला, त्यसमा पहिलेदेखि पनि म भनिरहेको छु। तर अब ती मान्यताहरूलाई जिरोमा झारेर नयाँ सिराबाट चाहिँ समुद्र मन्थन गर्ने यो विषय आफैमा चाहिँ नकारात्मक हो। किनभने जुन जहाँसम्म पुगिसकेका थियो त्यो विषयलाई फेरि चाहिँ फेदमा झारेर फेरि नयाँ सिराबाट यो बहसलाई गर्नु भनेको त्यहाँ जान नचाहनु।
भनेपछि क्याटेगोरिकल्ली गर्नुपर्ने के थियो?
गर्नुपर्ने पहिचान सहितको सङ्घीयता थियो, सङ्घीयता सहितको संविधान।
एकल जातीय पहिचान?
अब एकल जातीय तपाईँहरू किन भन्नुहुन्छ मलाई थाहा छैन। जातीय जातीय के हो म सुनिरहेको छु। लिम्बू एउटा जात हो, लिम्बू एउटा भाषा हो, लिम्बू एउटा टेरिटरी हो, लिम्बू एउटा हिस्ट्री हो, लिम्बू एउटा कल्चर हो। अनि यसलाई एकल जातीय पहिचान, जातीय पहिचान भनेर के भन्न खोज्नु भएको छ? बहस त मसँग गर्नुहोस् त।
तपाईँहरूले भन्नुहुन्छ एकल जातीय पहिचान पाइएन भन्नु।
त्यस्तै उहाँहरू भन्नुहुन्छ, उहाँहरू एकल जातीय पहिचान त हो, जातीय पहिचानको कुरा हो, तर कि एकल जातीय, एकल जातीय, जातीय राज्य, जातीय राज्य, यो भनेको पहिचानको मुद्दालाई ध्वनि प्रदूषित गर्नु, पहिचानको मुद्दालाई नकारात्मक ढङ्गले हेर्नु हो। किनभने कोही भन्नुहोस् न, लिम्बूको भाषा छ कि छैन, या मानिदिनुहोस् तमुको भाषा छ, गुरुङ जात होला, तमु उसको समुदाय हो, अनि भाषा पनि मतलब गुरुङ भाषा पनि हो, संस्कृति पनि हो, उसको टेरिटोरी पनि हो, उसको हिस्ट्री पनि हो। त्यसलाई जातीय जातीय भनेर होच्याउनु त्यो अहङ्कार हो, बुझ्नुभयो?
होइन, पहिचान होइन, त्यसमा पहिचानको कुरा गर्दा जस्तो नेपालको साझा पहिचान लुम्बिनी, सगरमाथा हुन्, तिनका नाममा नाम राख
म भन्छु लुम्बिनी मलाई मन्जुर छैन, म बुद्ध धर्मावलम्बी होइन, म हिन्दू धर्मावलम्बी हो, म किन मान्छु भनेर भन्छु भने के भन्नुहुन्छ? त्यो पनि त धर्म, ए मानिदिनुहोस् केही प्रतिशत मात्रै व्यक्तिको धर्म हो त्यो लुम्बिनीसँग जोडिएको। म त सगरमाथा पनि हिमालमा छ, म त्यसलाई मान्दिनँ भने के भन्नु?
सगरमाथा,
तराईमा त सगरमाथा छैन।
तर त्यहाँको प्रदेश राख्नको लागि पहिचानको कुरामा गर्दा
अनि त्यो यो हेर्नुहोस्, नकारात्मकै कुरा गर्ने हो भने हरेक कुराको बारेमा न बागमती तपाईँ नामाकरण गर्नुहुन्छ, बागमती गनाइरहेको छ, तपाईँ के नामाकरण गर्नुहुन्छ?
होइन, तपाईँहरू
नाक दिन सकिँदैन बागमतीमा, के कुन कुरा लिएर चाहिँ बागमती नकारात्मकै कुरा भन्ने हो भने धेरै थोकको नकारात्मक हो।
होइन, पहिचानको विषयमा कुरा गर्दा तपाईँले जातीय पहिचानको गरेर जुन प्रदूषित गर्ने भनिएको छ, अरू पहिचान मान्ने नहुने, जातकै नाम राख्नुपर्ने भन्ने जुन हिसाबले आएको छ।
यो के हो भने एउटा मान्छेमा आफ्नो पहिचानप्रतिको आसक्ति हुन्छ, बुझ्नुभयो, भाषाप्रतिको आसक्ति हुन्छ, संस्कृतिप्रतिको आसक्ति हुन्छ र यी समुदायहरू आआफ्ना टेरिटोरीमा चाहिँ इतिहासका विभिन्न कालखण्डदेखि बस्दै आएका र बीचको अवस्थामा 250 वर्षको यो शाहवंशको शासनकालमा तिनीहरूको पहिचानमाथि धावा बोलियो या कुण्ठित भयो या लोप हुने खतरा, संग्रहालय मूल्यमा जाने खतरा भयो। त्यस्ताहरूको हकमा राज्यले न्याय दिनुपर्छ र तिनीहरूलाई प्रिभिलेज दिनुपर्छ। रहेको अरू समुदायको कुरा गर्नुहुन्छ भने जो समुदाय सक्षम समुदाय छ, ब्राह्मण होस्, क्षेत्री होस्, तिनीहरूको पहिचान लोप हुने खतरा छैन, संग्रहालय मूल्यमा जाने खतरा छैन, किनभने यी समुदायहरू सक्षम समुदायहरू हुन् र सत्तामा उनीहरूको कुनै न कुनै रूपमा व्यापक उपस्थिति छ हरेक हिसाबले भन्ने हो भने। त्यस्तो अवस्थामा उनी मार्जिनलाइज होइन, जो मार्जिनलाइज कम्युनिटीका छन्, जो मतलब अल्पमतमा र त्यो पतन उन्मुखी छ, त्यस्ताहरूलाई चाहिँ प्रिभिलेज दिनुपर्छ। तपाईँलाई म उदाहरण देखाउँ, यी बिहारको नाउँ बिहार किन परेको छ थाहा छ? त्यहाँ नालन्दामा बौद्ध विहार, बिहार शरीफमा बौद्ध विहार छ र बौद्ध विहारको नामले गर्दा त्यहाँ बिहार नामाकरण भएको छ। त्यो कुनै बेला चाहिँ बुद्ध धर्मावलम्बीको सेन्टरको रूपमा रहेको गया अहिले पनि छ, विश्वविद्यालय पनि नालन्दा विश्वविद्यालय थियो त्यस हिसाबले।
त्यहाँ विश्वविद्यालय पनि एउटा हिसाबले थियो।
तर अहिले यदि जनसङ्ख्याको हिसाबले हेर्ने हो भने बिहारमा 1-1.5% पनि बौद्ध धर्मावलम्बी छैन, बाहुल्यता हिन्दू धर्मावलम्बीको छ, 20% लगभग मुस्लिमहरू छन्, हिन्दू र मुस्लिम, अब क्रिस्चियन केही केही होला आदिवासीहरूमा, तर मतलब बौद्ध धर्मावलम्बी छैन। त अल्पसंख्यक धार्मिक समुदायको पहिचानलाई सुरक्षित गर्न कुनै बेला बिहार, नालन्दा, बौद्ध के अरे गया, यी मतलब बुद्ध धर्मको केन्द्रको रूपमा रहेको थियो र इतिहासको यो धरोहर ठाउँहरूलाई सुरक्षित राख्ने त्यस हिसाबले गर्यो।
हो, यहाँनिर रामचन्द्रजी, जस्तो तपाईँले जुन बिहारकै उदाहरण दिनुभयो, बिहार एउटा जुन बौद्ध धर्मसँग सम्बन्धित छ, त्यसको पहिचानको आधारमा मानियो भनिसकेपछि लुम्बिनी बौद्ध धर्मसँग सम्बन्धित छ, त्यसमा मानिँदा के बिग्रियो?
हैन, लुम्बिनीको बारेमा तपाईलाई जानकारी होस्, हामीले जुन प्रतिवेदनमा प्रस्तुत गरेका थियौँ लुम्बिनी अवध थारूबान भनेर गरेका थियौँ। त्यो लुम्बिनी नाम त छँदैछ अलरेडी, अनि त्यसको लागि गोहीको आँसु किन चुहाउनु पर्यो? लुम्बिनी भनेर मान्छेलाई लुम्बिनीलाई इन्कार गर्यो, यिनीहरू चाहिँ एभोइड गर्यो भनेर चाहिँ सन्देश दिने गरी किन बोल्नु पर्यो? जबकि प्रतिवेदन तपाईँ पढ्नु भयो होला, लुम्बिनी अवध लुम्बिनी थारूबान भनेर त्यसको नामाकरण गरेको छ, त्यहाँ लुम्बिनीको विशिष्टतालाई स्वीकार गरिएको छ। अनि त्यसपछि चाहिँ के समस्या आयो?
तर आन्दोलनमा त्यो आएन।
कुन आन्दोलनमा?
जस्तो जनजातिहरूको आन्दोलन भए, विभिन्न आन्दोलनहरू भए।
होइन, त्यो प्रतिवेदन आधिकारिक रूपमा प्रस्तुत गरेको छ, जुन विषयको जानकारी संविधानसँग सरोकार राख्ने सबैलाई छ।
अब तर तपाईँहरूले जुन प्रतिवेदन आफ्नो पार्टीभित्र पनि बनाउनु भयो, त्यसलाई त पार्टीले ओनरसिप गरेन।
ओनरसिप नगरेको विषय पनि चित्त दुखाइको विषय हो नि। त्यो ओनरसिप किन गरेन, जबकि पार्टीका निर्णय मैले अघि भने यी निर्णयहरूमा टेकेर मेरै संयोजकत्वमा कार्यदल थियो, त्यो कार्यदल पनि त्यही निष्कर्ष दियो अनि त्यही निष्कर्षमा टेकेर पार्टी अध्यक्षले संसदीय दलमा कार्यदल बनाउनु भएको थियो, त्यसले व्यापक अन्तर्क्रिया गरेर त्यो दृष्टिकोण लिएर आयो, पार्टी लिडरले हेर्नुभयो अनि केन्द्रीय कमिटीमा प्रस्तुत भयो, केन्द्रीय कमिटीले त्यसलाई एक्सेप्ट गर्यो अनि त्यसपछि चाहिँ राज्य पुनर्संरचनामा पार्टीको दृष्टिकोण माग भयो र दृष्टिकोणमा गंगालाल तुलाधर कार्यालय सचिव हुनुहुन्थ्यो, उहाँको हस्ताक्षरबाट त्यो समितिमा गयो र समितिले चाहिँ भोटिङ गरेर फाइनल गर्यो। त्यसपछि पार्टी यदि मान्दैन र हामी भोटिङ गर्नेहरूलाई उल्लु बनाउँछ भने हामी मान्दिनुहोस् यस्ता मान्छे छैनौँ।
त्यसमा पहिचानलाई स्पष्ट रूपमा मानिएको थियो।
बिल्कुल बिल्कुल पहिचानलाई, जातीय पहिचानलाई बिल्कुल इङ्गित गरेका छ, इङ्गित मात्र होइन किटानी गरेका छ। लिम्बुवान अनि किराँत प्राथमिकता दिएछ।
त्यसमा एकल जातीयलाई बढी प्राथमिकता दिइएको छ। अब यहाँनिर गम्भीर तपाईँले सन्दर्भ उठाउनुभयो, पार्टीमा आधिकारिक रूपमा प्रमाणित भइसकेको, औपचारिक रूपमा एडप्ट गरिसकेको प्रतिवेदन मानिएन। अब अहिले सङ्घीय आयोग बनाउने भनिएको छ, तपाईँहरू जुन विषयमा छलफल हुँदैछ त्यो बैठक तपाईँहरूले बहिष्कार गरेको स्थिति छ।
होइन, सुन्नुहोस् न, आयोग मतलब राज्य पुनर्संरचनाले आफ्नो प्रतिवेदन दिइसकेका थियो। एमालेकै सिनियर नेता र काङ्ग्रेसको सिनियर नेताहरूको मतलब हटको कारणले गर्दा त्यो आयोग राज्य पुनर्संरचना सम्बन्धी आयोग बन्नुपर्छ भनेर उनीहरूले भने। तत्पश्चात हामी भनिरहेका थियौँ, आदिवासी जनजाति मधेसीहरू भनिरहेका थियौँ, एमाले भित्रका पनि काङ्ग्रेस भित्रका पनि भनिरहेका थियौँ कि राज्य पुनर्संरचना समितिले आफ्नो प्रतिवेदन दिइसकेका छ, अब आयोगको कुनै जरुरी छैन। फेरि पनि आयोग बनाइयो, आयोगले पनि आफ्नो बहुमत होइन 2/3बाट प्रतिवेदन ल्यायो, 3 को विरुद्धमा 6 मत ल्यायो। एमालेको त्यहाँ प्रतिनिधि थियो।
आधा आधा बाँडियो।
सुन्नुहोस्, बाँटियो भन्ने होइन, समुदायको कुरा हो। तपाईँ म एउटै पार्टीमा छु, जरुरी छ कि तपाईँकै सबै विचारसँग मेरो विचार मिल्छ? तपाईँको आफ्नो भूगोल छ, तपाईँको आफ्नो संस्कृति छ, मेरो आफ्नो संस्कृति छ। हामी फरक फरक संस्कृतिका फरक फरक भौगोलिक क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिका कतिपय सवालमा मान्यताहरू मिल्न सक्दैन। त्यसलाई तपाईँ कर गरेर जबरजस्ती मेरै कुरा मान्दे भनेर भन्न सुहाउँछ? अनि उहाँ मानिदिनुहोस्, जे प्रतिनिधि जानुभयो, भोगेन्द्रजी जानुभयो, भोगेन्द्रजीलाई मतलब सर्वराज खड्काको विचारसँग, सर्वराज खड्का बाहुन छेत्रीसँग टाँसिएर चाहिँ जानुभयो। अब भोगेन्द्रजी विभेदमा परेका समुदायहरूको पक्षमा आउनुभयो र यसो हुँदाखेरि
हो, यहाँनिर तपाईँहरू रामचन्द्रजी, तपाईँहरू पार्टीभित्र सङ्गठित हुनुहुन्छ, तपाईँहरू कम्युनिस्ट पार्टीको एउटा सदस्य हुनुहुन्छ, जहाँ पार्टीले दिएको निर्देशन हरेक क्याडरलाई मान्य हुनुपर्छ।
सुन्नुहोस्, होइन सुन्नुहोस्,
तपाईँहरू चाहिँ आफूले भनेको मान्नुपर्छ भन्ने अनि पार्टीले भनेकोलाई चाहिँ जबरजस्ती गर्न पाइन्छ भनेर भन्न मिल्छ?
मेरो कुरा पार्टीका लिडर भनेका ब्रह्मा हुन् कि विष्णु हुन् कि महेश्वर हुन्? पार्टीको लिडर ब्रह्मा विष्णु महेश हुँदैन, पार्टीको निर्णय हुन्छ। निर्णयमा मैले अघि भने निर्णय एकल पहिचानलाई स्थापित गरेर जाने भनेर निर्णय छ भने त्यो निर्णयलाई बङ्ग्याएर नेतृत्वलाई चाहिँ आफू खुसी निर्देश जारी गर्ने अधिकार छ? कसले अधिकार दियो? म सोधिरहेको छु। पार्टीको आधिकारिक निर्णय, संस्थागत निर्णय एक खालको छ र उहाँ मनपरी ढङ्गले चाहिँ 5-10 जनाको स्थायी कमिटीमा बाहुल्यता छ र ती बाहुल्यताको आधारमा उहाँ चाहिँ हरेक निर्णयलाई लत्याएर महाधिवेशन जस्तो चाहिँ एउटा व्यापक फोरमलाई लत्याएर त्यसपछिका मतलब त्योभन्दा पहिले केन्द्रीय कमिटीका निर्णयहरूलाई लत्याएर आयोगको के अरे कार्यदलको निष्कर्षलाई लत्याएर उहाँहरू चाहिँ जे भन्नुहुन्छ त्यो उहाँहरूलाई भन्ने अधिकार छ? म सोध्छु, तपाईँ कसैसँग सोध्नुहोस् त र मलाई चाहिँ भनाइदिनुहोस् त, कुन निर्णय हो?
हो, यहाँनिर
स्थायी कमिटीको निर्णय बाहेक। स्थायी कमिटी भनेको केन्द्रीय कमिटीको निर्णयलाई, महाधिवेशनको निर्णयलाई कार्यान्वयन गर्ने इकाइ हो। ऊ थप निर्णय गर्ने अधिकार स्थायी कमिटी केन्द्रीय कमिटीको विपरीत दिशामा निर्णय गर्ने अधिकार राख्दैन, महाधिवेशनको विपरीत दिशामा निर्णय गर्ने अधिकार राख्दैन। हामी जुन घोषणापत्रको आधारमा चुनाव जितेर आएका थियौँ त्यो घोषणापत्रबाट युटर्न गर्न एमाले मिल्दैन। त्यो नभए त पार्टीको विश्वसनीयता खतम हुन्छ। अनि यसो हुँदाखेरि तपाईँ चाहिँ भन्नुहुन्छ कि निर्देशन के हो? निर्देशन यदि गलत मनसायबाट दिइन्छ त्यो मानिँदैन, बुझ्नुभयो?
अब यहाँनिर एउटा एमाले भित्रको एकदम कठिनाइ हामीले बाहिरबाट हेऱ्यौँ भने तपाईँहरू त्यही विषयमा, सङ्घीयताकै विषयमा छलफल भइराखेको केन्द्रीय समितिको बैठकमा जानुहुन्न।
अहिले म का वर्षा जब कृषि सुखानी सारा मतलब समाप्त भयो, ध्वस्त भयो, मानिदिनुहोस् र संविधान सभा भङ्ग भयो। अहिले उहाँलाई चाहिँ संघीयताको विषयमा बहस गर्न चाहिँ जाँगर चलेको छ। अहिलेको बहसको अर्थ के छ? अब यो बहस कहिले कार्यान्वयन गर्ने, केमा कार्यान्वयन गर्ने?
अब तपाईँहरूले यति नै बेला पछिल्लो अब विघटन हुने हुने बेलामा आएर पार्टीलाई प्रेसर दिनुभयो,
विघटन हुने बेलामा होइन, हामी 4 वर्षदेखि चाहिँ आफ्ना भनाइ राख्दै आए। 12औं बैठक भनेको 7औं महाधिवेशनको चुनावको पूर्व सन्ध्यामा भएको बैठक हो, जनआन्दोलनको सेरोफेरोमा भएको त्यो बैठक हो भने तपाईँ चाहिँ कसरी भन्नुहुन्छ कि मतलब अन्तिम बेलामा भन्नु?
तर
तिनै कुराहरूका श्रृङ्खलालाई अन्तिम रूपमा कार्यान्वयन गर्न हामीले दबाब दियौँ। त दबाब स्वाभाविक हो। श्रृङ्खला जुन छ निर्णयका श्रृङ्खलाहरू, त्यो श्रृङ्खलालाई टेकेर र हिँड्दै जाने, पाइला मेट्दै जाने र नयाँ नयाँ विवाद गर्ने, बहस गर्ने।
हो, अब यहाँ रामचन्द्रजी, अब तपाईँले जुन हिसाबले भन्नुभयो पुरै शक्तिका साथ दबाब दिनुभयो एमालेको नेतृत्वलाई पहिचानको विषयमा जान, पार्टीले मानेन, नेतृत्वले मानेन, अहिले छलफल गर्छौँ भनेको छ, तपाईँहरू छलफलमा जानुहुन्न
यदि छलफलको अर्थ अब के?
हो भनिसकेपछि अब तपाईँहरू हो, अब तपाईँले हो अबको निकास के त तपाईँहरूको आँखाले हेर्दा?
बाली नाली सुकिसकेपछि वर्षाको अर्थ के हो? अर्को बाली लगाउला, हेर देखल जाला। अबको निकास दुईटा हो। एउटा निकास संविधान सभाले आफ्नो 90% काम सकाइसकेको थियो, जो तपाईँलाई पनि थाहा। खालि 10%मा यिनै कुराहरू, खास गरी सङ्घीयता र मतलब शासकीय स्वरूपमा पनि कुरा मिलि नै सकेका थियो।
लगभग
निर्वाचन प्रणालीमा पनि लगभग रहेको बाँकी खालि मतलब सङ्घीयता थियो। सङ्घीयता 10%मा, त्यो पनि नामाङ्कनका कुराहरूमा विवाद थियो, अलिअलि सीमाङ्कनमा पनि मिलाउनु पर्ने। सङ्ख्यामा त्यति धेरै विवाद थिएन, कोही 11 भन्दै थिए, कोही 10 भन्दै थिए। आयोगले त 10 भने हो नि, कसैलाई लाग्छ कि मतलब 14 धेरै भयो भने त 10 त आयोग भने हो, त 10मा टेकेर जानु पर्थ्यो नि, त्यो पनि भएन। त्यसो हुँदाखेरि मानिदिनुहोस् विवाद त्यहाँनिर रह्यो। अब संविधान सभा डिजल्भ हो। अब मानिदिनुहोस् दुईटा उपाय छ। पहिचानका मुद्दाहरू हामी छोड्न सक्दैनौँ, कुनै पनि हालतमा हामी छाड्न सक्दैनौँ। सङ्घीयताका मुद्दा कुनै पनि हालतमा हामी छाड्न सक्दैनौँ। एमाले ती मुद्दाहरूको बारेमा पहिले आफ्नो धारणा स्पष्ट गरोस्। हामी चाहिँ जान्छौँ वा जाँदैनौँ त्यसको केही अर्थ रहँदैन, किनभने एमालेको पार्टी सदस्यतादेखि लिएर विभिन्न कमिटीमा 80% उपस्थिति खास समुदायको छ, 20%मा अन्य समुदायहरू भन्नाले मतलब आदिवासी, जनजाति, मधेसीहरू छन्। हामी कुनै पनि समितिमा भोटिङद्वारा चाहिँ हामी त्यो निर्णय गराउन सक्दैनौँ, हाम्रो पक्षमा आउन सक्दैन। त्यस्तो अवस्थामा उहाँ कृपा गरेर के दिनुहुन्छ त्यो थाप्नु पर्ने। अनि त्यो मानिदिनुहोस् उहाँहरूको हिजो अस्तिसम्मको उदारतालाई हुँदा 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 साँगुरिँदै साँगुरिँदै अनुदारता अन्तिम क्षणमा चाहिँ प्रकट भयो। अब यो अनुदारताबाट फेरि अनुदारता हुन्छ, फेदमा झरिसकेपछि फेरि हिमालयमा
ए यहाँनिर अलिकति तपाईँले घुमाएर चुरो कुरो ल्याउनु भयो कि तपाईँहरू बैठकमा जानु र नजानु सङ्ख्यात्मक हिसाबले अर्थ छैन।
के अर्थ राख्छ? बिल्कुल अर्थ छैन।
पार्टी नेतृत्वले तपाईँहरूको कुरो मानिदियो भने राम्रै भयो
कृपा गर्यो भने राम्रै हो, कृपा गरेन भने हामी चाहिँ त्यहाँ मतलब आफ्नो पश्चाताप गर्ने, दुःख मनाउनु बाहेक अरू केही छैन।
भनेपछि केही छैन। अब फर्केर फेरि जानुहुन्छ कि जानुहुन्न त्यहाँ?
अनि फर्केर त हामी चाहिँ क्विट गरेर आएकै होइन भने त फर्केर जाने नजाने।
तपाईँले जुन हिसाबले भन्नुभयो बिलौना गर्नुको अर्थ छैन, त्यहाँ जानुको अर्थ छैन भनेपछि निर्णायक घडीमा तपाईँहरू जानुहुन्न,
एउटा विषय एमाले भित्र अहिले सङ्घीयताको र पहिचानको मुद्दा प्रवेश गरेको छ। यति मुद्दा मात्र एमालेसँग हाम्रो साइनो सम्बन्ध छैन, योभन्दा धेरै मुद्दाहरू छन्। अहिले प्रकट भएको मुद्दाको बारेमा मात्र म भनिरहेको छु र सारा मुद्दाहरूको बारेमा मेरो विमति नै छ भनेर चाहिँ मैले भन्न खोजेको होइन। पार्टीका सैद्धान्तिक आधारभूत मान्यताहरू छन्, क्रान्तिका दिशाको बारेमा छ, पार्टीका कार्यनीतिको बारेमा छ, रणनीतिको लक्ष्यको बारेमा छ, कार्यक्रमिक लक्ष्यको बारेमा छ, थुप्रै कुराहरू छन् जहाँ त अधिकांशमा सहमति नभएको भए त हामी किन सङ्गठित हुन्थ्यौँ?
त्यहाँ सहमति छ हो। भनेपछि अब भोलि पार्टीले एउटा डिसिजन लियो, निर्णय लियो, एकल पहिचान मान्न सकिँदैन, पहिला पनि अन्तिम समयमा एमाले नमानेकै हामीले बुझ्यौँ, भनिसकेपछि अब फेरि पनि मानेन भने अब सम्झौता गर्नु पर्यो भने ती नीति सिद्धान्तहरू बढी गरुङ्गो होलान् है।
होइन, नीति सिद्धान्तको कुरा अहिले बहस र चर्चाको विषय छैन, बुझ्नुभयो? अनि अहिले बहस र चर्चा डिफरेन्सेसका विषयहरू यिनै विषयहरूमा, खास गरी सङ्घीय शासन प्रणाली र समावेशी लोकतन्त्र, यी दुईटा विषयमा छ र दुईटा हाम्रो जनताको बहुदलीय जनवादको जुन मान्यता छ त्यो मान्यता पछि नयाँ विकसित परिस्थितिमा सङ्घीय शासन प्रणाली र समावेशी लोकतन्त्र दुईटा इमर्ज भएर आयो, जसलाई चाहिँ जनताको बहुदलीय जनवादले पनि ग्रहण गर्नुपर्ने थियो। त्यसबारेमा जनताको बहुदलीय जनवादलाई नयाँ सिराबाट चाहिँ त्यसलाई आत्मसात गर्नुपर्ने त्यो विषय आफ्नो ठाउँमा छँदैछ। यदि मानिदिनुहोस् समावेशी लोकतन्त्रलाई जनताको बहुदलीय जनवादको मान्यता बनाउन सकिँदैन भने त्यो हिजोको परम्परागत मतलब लोकतन्त्रबाट चाहिँ अब मुलुकको शासन चल्दैन र मुलुकको अहिलेको अन्तरिम संविधानले पनि आफ्नो डेस्टिनेसन मध्ये त्यो समावेशी लोकतन्त्रलाई आफ्नो एउटा महत्त्वपूर्ण डेस्टिनेसन मध्ये मानिसकेका छ। त्यस्तो अवस्थामा यी कुराहरूलाई रिभ्यू गर्ने, ती मान्यताहरूमा पनि यी कुराहरूलाई आत्मसात गर्नुपर्ने, रिभ्यू गर्ने अवस्था आइसकेको छ।
अब रामचन्द्रजी, तपाईँका कुरालाई अर्को कोणबाट पनि हेरौँ है। जस्तो एमाले भित्र तपाईँ निकै चर्चित मधेसको नेता हुनुहुन्थ्यो, मधेसबाट आएको एउटा चर्चित केन्द्रीय सदस्य हुनुहुन्थ्यो
मधेसको नेता भनेर तपाईँ होइन, म मेरो थलो मधेस हो, तर एमाले भित्र नीति सिद्धान्त अनि राष्ट्रिय दृष्टिकोण लिएर म राजनीति गर्दै आएको छु र म कुनै मधेसको मुद्दामा आधारित भएर राजनीति गरे होइन।
हो। त्यही सन्दर्भमा म जोड्दै थिएँ, मधेसको आन्दोलनमा तपाईँको त्यति प्रत्यक्ष संलग्नता रहेन,
म आन्दोलनमा संलग्नता भन्दा पनि उनीहरूका गलत मान्यताको विरुद्धमा दृढतापूर्वक हिजो पनि उभिएँ, आज पनि म उभिएको छु।
उभिनुभयो। त्यसले गर्दा कुनै न कुनै हिसाबले एउटा हिसाबले तपाईँको मधेससँगको सेन्टिमेन्टमा कमी आयो, तपाईँ पार्टीभित्र पनि उचाल्ने र पछार्ने क्रममा तपाईँ पछाडि पारिने स्थिति बन्यो र आज जुन हिसाबले रामचन्द्र झाका चर्का कुरा आएका छन् त्यही पृष्ठभूमिसँग जोडेर हेर्छन् नि मान्छेहरूले।
कुरा के हो भने मैले कतिपय सवालहरूमा कम्प्रोमाइज गर्ने केही बिन्दुहरू छन्, जुन बिन्दु अगाडि म जान चाहदिनँ। कम्प्रोमाइज पोलिटिक्समा के हुन्छ भने मेरो मान्यता के हो त्यो आफ्नो ठाउँमा छ, तर परिस्थिति कहाँ लग्दैछ र वस्तुगत परिस्थिति यदि फेभरेबल छैन भने हामीले एउटा कम्प्रोमाइजमा ती विषयहरूलाई चाहिँ ती मान्यताहरूलाई टुङ्ग्याउन सक्छौँ। यसको अर्थ यो होइन कि दीर्घकालीन रूपमा मेरो गन्तव्य नै ती सक्यो र ती मात्रै म जान चाहन्छु भन्ने होइन। त्यसो भए
अलि यसलाई एकदम प्रष्टसँग भनिदिनुहोस् न, यो एकदम गहिरो तपाईँले दार्शनिक हिसाबले भन्नुभयो।
प्रष्टसँग भन्नुपर्दा कुरा के हो भने मधेस आन्दोलनको सवालमा मेरो भनाइ के हो भने मधेसी र पहाडी भनेर यो मुलुकलाई चाहिँ दुई भागमा विभाजित गर्नु हुँदैन। शोषक र शोषितको बीचको डिमार्केसन लाइन हामी कम्युनिस्ट पार्टीका मान्छे छौँ र अहिले मेरो धारणा यही हो कि पहाडमा पनि शोषित व्यक्तिहरू छन्, आदिवासी जनजाति दलितहरू छन्, तराईमा पनि मधेसी समुदाय छन्, त्यहाँ पनि दलित छन्, मुस्लिम छन्, तिनीहरू शोषित छन्, तिनीहरूको अधिकारलाई सुनिश्चित गर्ने। हिजो त पहाड भर्सेस मधेस, मधेसवादीहरू गलत मान्यतामा अडेर गए र 70% को विरुद्धमा 30% को लडाईँ जारी राखे र मधेसको मात्र सामन्तहरूको पक्ष पोषण गर्ने आफ्ना कुराहरू ल्याए। तर म अहिले मधेसका पनि शोषित र तराईका के अरे पहाडका पनि शोषितहरूलाई उसको हितको रक्षा हुनुपर्छ भन्ने मान्यताको आधारमा अगाडि म बढ्न खोजेको छु। यो मेरो हिजोको पनि मान्यता हो, आजको पनि मान्यता। पहाडको पनि अभिजात्यलाई बोकेर टाउकोमा राखेर चाहिँ जाने मेरो हिजो पनि मान्यता थिएन, आज पनि मान्यता होइन।
तर मानिसहरूले के पनि आलोचना गरे भने तपाईँको हामीले केही समय प्रतिक्रिया लिँदाखेरि हिजो मन्त्री हुनुभयो, एउटा प्रभावकारी नेता हुनुभयो, पहिचानको मुद्दा तपाईँले कतै उठाउनु भएन, तर अन्तिम घडीमा, निर्णायक घडीमा राजनीतिक लाभ लिनका लागि तपाईँले यो गरिराख्नु भएको छ अथवा एउटा बार्गेनिङ गरिराख्नु भएको छ भनेर।
अनि त्यो तपाईँलाई थाहा छ, थाहा हुनुपर्छ। हामी चाहिँ पहिचानको मुद्दा एमाले भित्र पाँचौं राष्ट्रिय महाधिवेशन 2049 मदन भण्डारी छँदैदेखि चाहिँ उठाउँदै आएका छौँ। त्यहाँ पनि जाति भाषा धर्म संस्कृतिको सम्बन्धमा चाहिँ छुट्टै दस्तावेज प्रस्तोता म थिएँ, कार्यदल बन्यो, कार्यदलमा म थिएँ, कार्यदलले आफ्नो निष्कर्ष दियो, त्यसलाई पार्टीले मानेन। त्यसपछिका दिनमा तराई समस्या अध्ययन कार्यदलमा पनि म थिएँ, अनि त्यसले पनि आफ्नो कार्यक्रमहरू गर्दै जाँदा बिचैमा पार्टीले रोक्यो। त्यसपछि मैथिली भाषामा जनकपुर के अरे धनुषा जिल्ला विकास समिति र जनकपुर नगरपालिका र राजविराज अनि काठमाडौँ महानगरपालिकाले चाहिँ आफ्नो मातृभाषामा स्थानीय निकायको कामकाज गर्नुपर्ने, त्यहाँ पनि बसेर धनुषा जिल्ला विकासमा मैले निर्णय गरेको र त्यसपछि बालकृष्ण नेउपानेले चाहिँ मुद्दा दिएर त्यो सर्वोच्चले त्यसलाई उल्टायो। त्यसपछि पार्टीभित्र हाम्रा केही साथीहरू गलत ढङ्गले त्यसलाई अपव्याख्या गरेर त्यो निर्णयको स्वागत गरे। त्यति बेला पनि हामी त्यो कालो दिवस मनाउने र पार्टीभित्र आफ्ना पहिचान अलग ढङ्गले राख्ने। त्यसपछिका दिनहरूमा पनि क्रमशः मैले आफ्नो अलग ढङ्गले मान्यता राखेँ। मधेस आन्दोलन उठिरहेको बेलामा म त्यहाँ आन्दोलित थिएँ।
सङ्घीयताको पक्ष लिएर हाम्रो तीनवटा मुद्दा थियो, सङ्घीय शासन प्रणाली कायम गर, समावेशी लोकतन्त्र कायम गर र निर्वाचन क्षेत्रलाई जनसङ्ख्याको आधारमा पुनर्निर्धारण गर। यी तीनटा मुद्दा लिएर हामी चाहिँ त्यहाँ आन्दोलित थियौँ, जसले गर्दा त्यहाँको जनतामा हामी सङ्घीयता विरोधी छैनौँ भनेर चाहिँ सन्देश एकछिन सन्देश गयो, जसले गर्दा चाहिँ हामी चाहिँ त्यहाँको जनताको विश्वास प्राप्त गरेर जितेर आयौँ।
अब
त्यसो भए तपाईँ कसरी भन्नुहुन्छ कि मतलब पहिचानको मुद्दा त्यति बेला उठाउनु भयो? म निरन्तर पहिचानको मुद्दा उठाउँ, तर के हो भने निरपेक्ष पहिचान होइन, अर्थात् मतलब छुट्टिने गरी म जसरी मधेसवादीहरू भनिरहेका छन् अन्य भने मेरो
ए तपाईँले आफूलाई चाहिँ रिजनल्ली तपाईँ छुट्याउन चाहनुहुन्न।
सापेक्षतामा म चाहिँ आफ्नो पहिचानलाई भाषिक, सांस्कृतिक, जातीय पहिचानलाई सापेक्षतामा र मुलुकको मूलधारसँग जोडेर लग्ने कुरामा म चाहिँ एकदम प्रतिबद्ध रहँदै आएको छु। अब तपाईँ भन्नुहुन्छ मन्त्री बनायो फलाना बनायो, हेर्नुहोस् यो कुरा पनि सुन्दा मलाई चाहिँ कस्तो कस्तो लागिरहेछ कि म कतैबाट टपक्क टप्केर आएको कार्यकर्ता हुँ, यी मालिकहरू मलाई चाहिँ मन्त्री बनाइदिए, यी मालिक छन् र हामी चाहिँ कुनै उनका गुलाम छौँ कि उहाँले चाहिँ बनाइदिनु भयो हामी मलाई मन्त्री। मेरो योगदान यदि नभएको भए जति बेला नेकपा एमाले देशभरि मतलब डुबिरहेको थियो, तीनवटा अञ्चल, मेची अञ्चल र लुम्बिनी अञ्चल र जनकपुर अञ्चल, तीनवटा अञ्चलले मात्रै सम्मानजनक मत गएको निर्वाचनमा दियो, जसमा सबभन्दा बढी चाहिँ जनकपुर अञ्चल। जनकपुर अञ्चल भन्नाले 6 जिल्ला भए पनि 4 जिल्ला मात्रै हाम्रो कार्यक्षेत्रमा छ, दोलखा र रामेछाप काठमाडौँतिर तानिएको छ र 4 जिल्लाबाट चाहिँ हामी फर्स्ट मत दिएका छौँ र सिटको हिसाबले पनि मतको हिसाबले। अनि मलाई उहाँ चाहिँ म त्यो क्षेत्रको कमान्डर रहेको र त्यो क्षेत्रको नेतृत्वकर्ता रहेको, अनि मलाई मन्त्री बनाएर उहाँले कृपा गर्नुभयो। यी यस्ता बोल छन् हाम्रा साथीहरू बोल्नुहुन्छ, मन्त्री बनाए मानुस कि म उहाँका दास छु र उहाँ हाम्रा मालिक हुन् र मलाई चाहिँ टपक्क सिंहासनमा गएर बसाइदिनु भयो।
अब
यो कुरा चाहिँ अत्यन्त दुःखदायी कुरा हो। मेरो योग्यता क्षमता मतलब म भन्छु पार्टीको झलनाथ खनालदेखि कनिष्ठ कुनै व्यक्तिहरू होला, कसैसँग चाहिँ म अध्ययनमा कुरा होस् या योगदानमा होस् या सङ्घर्षको क्षेत्र होस् या आन्दोलनको क्षेत्र होस् या सङ्गठनात्मक कामको क्षेत्र होस् या सैद्धान्तिक क्षेत्र होस्, कोही भन्दा चाहिँ म कुनै 19 काम गर्न सक्दिनँ। बराबरी हामी कम छैन।
कोही भन्दा कम छैन,
हामी खालि के हो भने पार्टीभित्र ऱ्याङ्क एन्ड फाइल छ, जिम्मेवारी छ। कुनै बेला कोही अध्यक्ष हुनुहुन्छ, कोही महासचिव हुनुहुन्थ्यो, उहाँलाई आदर गर्छु, उहाँको निर्देशन पालन गर्छु, उहाँको कार्यकर्ताको रूपमा उभिएको छु।
त्यो पनि आफ्नो अनुकूलतामा, निर्देशनको पालना।
त त्यो आफ्नो अनुकूलता प्रतिकूलता होइन, निर्देशन यदि निर्णयमा टेकेर भएको छ भने गर्छु, निर्देशन यदि उहाँको मनगढन्त हो भने गर्दिनँ। यो पनि बुझ्नुहोस् तपाईँ।
अब रामचन्द्रजी, तपाईँको फेरिस्त हामीले सुन्यौँ भने तपाईँले जुन हिसाबले पार्टीलाई योगदान गर्नुभएको छ, तपाईँको पार्टीले जुन हिसाबले पहिचानलाई आफ्नो दस्तावेजमा केन्द्रीकृत गरेको छ, तर तपाईँहरूलाई त पेल्दै पेल्दै लगियो।
अरे पेल्दै पेल्दै लग्यो भने यो पार्टीभित्रको सङ्घर्ष हो नि, पेल्दै पेल्दै लग्यो भने पार्टीभित्र उहाँलाई यो लागिरहेछ, अधिकांशलाई यो लाग्यो कि अब यिनीहरूको काम छैन, हामी चाहिँ आफै पार्टी चलाउँछौँ भने त ठिकै छ, अब त्यसपछि चाहिँ हामी सोचौँला। यदि होइन भने यिनीहरूको पनि काम हो है, बिना मधेसको बिना आदिवासी जनजातिको नेकपा एमाले चल्दैन। र अहिले देख्दाखेरि सानो प्वाल गोली जसरी छिर्छ नि, छिर्ने ठाउँमा सानो प्वाल देखिन्छ, तर निस्कने ठाउँमा गोली होल गर्दै गर्दै भ्वाङ देखिन्छ, बुझ्नुभयो। अहिले यस्तो सेन्टिमेन्टल मुद्दा छ र यस्तो मुद्दा छ जो समुदाय, यो महाकाली मुद्दा होइन, यो मुद्दा चाहिँ हरेक व्यक्तिको सँग जोडिएको मुद्दा हो, हरेक व्यक्तिको सेन्टिमेन्ट र हरेक व्यक्तिका भविष्यसँग जोडिएको मुद्दा हो। यसमा यदि मानिदिनुहोस् उहाँहरू तलमाथि गर्नुभयो र हामी यो मुद्दामा चाहिँ एमालेबाट अलग हुनुपर्ने स्थिति आयो, हाम्रा कुरा उहाँहरू मान्नु भएन र त्यसपछि चाहिँ हामी अलग बाटो रोज्नुपर्ने स्थिति आयो भने त्यसपछिको एमाले आजको एमालेमा कति तात्विक भिन्नता हुन्छ त्यो आगामी दिनमा थाहा होला।
अब हामी अन्तिम अन्तिममा छौँ। त्यो अलग हुने स्थिति आउने सम्भावना तपाईँको ब्रह्मले कति देख्छ?
म ब्रह्मले ब्रह्मसम्मको कुरा त म के भने मार्क्सवाद विज्ञानमा टेकेर जाने कुरा हो, अनुमान गर्ने कुरा होइन। अहिलेसम्म जे नकारात्मक ढङ्गले उहाँहरू प्रस्तुत हुँदै आउनु भएको छ त्यो देख्दाखेरि उहाँहरूमा चाहिँ धेरै विवेकको बाहुल्यता, विवेकको प्रभाव अलि के अरे माथितिर गइरहेको त्यसरी म देखिरहेको छैन। विवेकको जुन ग्राफ हो नि, विवेकको जुन गन्तव्य हो नि, त्यो बिल्कुल ठहरावमा छ। ठहरावमा म पतनै किन भनिहालौँ, विवेकको शून्यतै किन भनिहालौँ, भद्रतापूर्वक यति भन्छु कि विवेकको ठहरावको बिन्दुमा हुनुहुन्छ।
त्यो भन्नाले सम्भावना, समाधान हुने सम्भावना कम देख्नुहुन्छ?
अब हेरौँ, अहिले नै म त निराशावादी मान्छे होइन, आशावादी मान्छे छु, त्यही भएर अहिले नै सबै थोक के भनिहालौँ, तर चाहिँ हेरौँ, वेट एन्ड सी। र यो पनि कसैले नठानुन् कि फलानुमा हुती छैन, फलानुमा हुती छैन। म आजसम्म जे काम गरेको छु त्यसमा मलाई सफलता बाहेक असफलमा भएको छैन।
हस्, तपाईँ आगामी दिनमा पनि सफल हुँदै जानुहोस्। हिमालय टेलिभिजनको शुभकामना।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा थियौँ र आजको फोकस अफ the डेमा राष्ट्रिय सहमतिको कुरा हुँदै गर्दा दलहरूमा देखिएको अन्तरसङ्घर्ष अथवा अन्तर्विवादका बारेमा कुराकानी गऱ्यौँ र त्यो बहसको केन्द्रमा थियो नेकपा एमाले र रामचन्द्र झा पोलिट ब्युरो सदस्य। हामी आजलाई बिदा माग्छौँ। नमस्ते।